हेलो नमस्कार, आज पनि म आइसकेको छु होइन। तपाईँहरूलाई एउटा सुन्दर झरना चाहिँ म देखाउने छु होइन। त्यो चाहिँ अहिले देखिरहेको छैन नि त, यस्तो यो भिर छ पुरै होइन, यहाँ माथि पुरै भिर छ नि त साथीहरू। अनि यो भिर छ, अनि यतातिरको दृश्य चाहिँ यस्तो छ होइन। म चाहिँ ठुलो झरनामा चाहिँ आइसकेको छु नि त। पुरै त्यो झरनाको छाँगा चाहिँ कस्तो छ भने पुरै त्यो हावाले हानिसकेपछि चाहिँ यो क्यामेराको ल्यान्समा आएर चाहिँ खालि रफ बनाइहाल्दो रहेछ क्या। यो यति सुन्दर झरना छ, यति राम्रो छ, यहाँ बसेर चाहिँ दिनभरि नै चाहिँ फ्रेस भएर बस्न सकिन्छ क्या। त्यही पनि झन् अहिले असार साउनको महिनामा त झन् बढी जाडो हुन्छ नि त होइन। त्यो जाडो समयमा झन् यहाँ बसिराख्नुको लागि चाहिँ अत्यन्तै मजा छ क्या साथीहरू। अनि त्यस्तो ठाउँमा चाहिँ म आइसकेको छु होइन। यो प्राकृतिक मनोरम दृश्य भनौँ न, त्यस्तो छ साथीहरू। त्यो चाहिँ मैले देखाउन खोजिरहेको छु। झरना चाहिँ एकदमै राम्रो छ साथीहरू होइन। तर कुरा के छ भने त्यो झरना खिच्ने बेलामा चाहिँ त्यो झरनाको छाल पुरै आउँदाखेरि चाहिँ त्यो हावाले हानेर चाहिँ क्यामेराको यो लेन्समा चाहिँ पर्छ नि त। अनि तैपनि म राम्रो निकाल्ने कोसिस गरिराखेको छु होइन। तपाईँहरूकोतिर यो बर्खायाममा चाहिँ कति साह्रो चाहिँ गर्मी भइराखेको होला होइन, तर यहाँ चाहिँ सिरिरिरिरि हावा फालिरहेछ। त्यसले गर्दाखेरि एकदमै आनन्द छ साथीहरू। यो ठाउँमा चाहिँ म आइसकेको छु। प्राकृतिक माथि भिर देखिराख्नु भएको छ होइन, मेरोतिर सफा यस्तो छ। अनि साथीहरू तपाईँहरूलाई यो झरना देखाउँछु। यो झरना देखिसकेपछि तपाईँहरूलाई कहाँ कसको याद आउँछ त्यो पनि तपाईँले कमेन्ट गर्नु होला। लागौँ है त झरनाको दृश्यतर्फ। यहाँदेखि त अलिअलि मात्रै देखिरहेछ नि त साथीहरू होइन। तर अब त्यहाँ छ्याङ्गै देखाउने बेलामा चाहिँ के हुन्छ भने, ओहो यहाँ माथि त ढुङ्गा पो झर्ने रहेछ त राम। ओठ यहाँ त ढुङ्गा झरिराख्ने ठाउँ रहेछ नि त हौ, डेन्जर रहेछ साथीहरू। म त यही डेन्जरमा पो बसिरहेको रहेछ। ओ जीवन सर रहेछ पर, जीवन सर आउँदै हुनुहुन्छ। अनि ए जीवन सर, ए साथी पो रहेछ त। होइन तपाईँ त अनि यता पो छास लागिरहेको।
होइन, म यतै हो।
अनि सङ्ग्रामसँग कन्ट्याक्ट भयो होइन, अनि जीवन सरकोमा पुग्ने भनेर भयो, झर्दैछु भन्दै हुन्थ्यो।
भयो।
तपाईँ त दुईजनै झर्दै हुनुहुन्छ होला लागेर नि म त यहीँ बसिरहेको।
होइन नि, म त यताबाट आएको नि, उताबाट पुखबाट हिजो।
ए उता पुखदेखि ए ए
अँ, अलिकति लडेको भएर यहाँ यसो घाउ सफा गर्नु पऱ्यो भनेर नि
अँ ब्यान्डेज गर्नु पऱ्यो नि त नि, त्यसको लागि जानुभएको?
ब्यान्डेज गर्नु भनेको। अँ, त्यही भएर यो कम्पनीको मौकाको फाइदा, यहाँ डक्टर छ कि त्यो भएर।
ए अँ ए ल ल, म त कस्तो मिसअन्डरस्ट्यान्डिङ भइरहेको रहेछ। तपाईँ यतै हुनुहुन्छ, ऊ सङ्ग्रामसँगै आउँदै हुनुहुन्छ लाग्यो, यतै हुनुहुन्छ लागेन क्या मलाई।
म हिजो बेलुका उताबाट आएँ, हरिण डाँडा हुँदै, डाँडा हुँदै त्यहाँदेखि एकछिन यसो कम्पनीमा
ए अँ अँ कहाँ कसो गर्दा पिल्साउनु भयो?
हजुर।
टनलभित्र त होइन नि?
होइन नि, बाहिर तपाईँ किन यता आउनु त?
अँ
टनलभित्रबाट जाउँ न अहिले एकछिन।
हो, त्यहीँदेखि जाउँ।
अँ, म आएपछि भइहाल्छ त बाटो।
हो
तपाईँहरूलाई बाहिरबाट चाहिँ हिँड्न दिने, भित्रबाट दिने होला कि।
अँ त्यही दिँदैन भनेर म त बाहिर बाहिर जाउँ भनेको।
आज फेरि अगस्त 15 हो, छुट्टी छ कि, तपाईँ हामी मजाले जान मिल्छ। पर निस्किने, फेरि परबाट फेरि एकछिन खानासाना खाएर उता ल।
लु त्यो ल त्यसै गर्ने। ल ल ल, सङ्ग्राम पनि आउँदैछ, तपाईँसँग फर्किने। ल अनि म चाहिँ उहाँकै होटलमा चाहिँ खाना खाने अहिले बिहानको तयारी हो नि त, त्यसले गर्दाखेरि त्यहाँसम्म जान खोजेको। अनि यहाँको तर प्राकृतिक मनोरम दृश्यको कारण चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ भुलाइराखेको छु होइन। सटिक तपाईँलाई झरना म देखाउँछु होइन, स्पेसल झरना देखाउँछु, तर ढिलो नगरिकन। त्यहीँ अहिले झरना चाहिँ राम्रो छ नि त, तर पुरै यहाँ चाहिँ बछेटा भनौँ न, त्यसको छिटा आएर चाहिँ क्यामेरा लेन्समा चाहिँ लाग्ने भएकोले गर्दाखेरि अलिकति भिडियो नराम्रो हुन्छ कि भन्ने लागिरहेको थियो। उहाँको होटलमा चाहिँ हामी बिहान खाना खान पुग्ने र भिडियो पनि बनाउने भन्ने हिसाबले चाहिँ हिँडेको थियौँ। ठ्याक्कै यहाँ भेट भयो, उहाँलाई अलिक चोटपटक लागेको छ, ब्यान्डेज स्यान्डेज गरेर आउने तयारी भएको छ। अनि साथीहरू यस्तो छ, तपाईँलाई राम्रै छ होइन। अब झरना देखिसक्यौँ है त साथीहरू, झरना चाहिँ स्वाट्ट तरिकाले। अब त्यो लेन्समा चाहिँ ठ्याक्कै पानी परिरहन्छ नि त, त्यसले गर्दाखेरि वाउ झरना देख्यो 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 झरना है त यो त साथीहरू। ओ झरना होइन, कस्तो राम्रो झरना देखिरहेको। वाउ झरना है त यो, रमाइलो झरना छ, पुरै चाहिँ यस्तो देखिन्छ होइन साथीहरू। यहाँ त माछा पनि होला क्या यो, खतरा झरना सुन्दर छ नि। पानीको बचेको जान्छ, त्यहाँ नजिक गएर पनि म तपाईँलाई देखाउँछु होइन। अहिले साउनको महिना छ, यसले हामी दुर्घटना पनि हुनसक्छ, माथि ढुङ्गाहरू झर्न सक्छ होइन, त्यो पनि होसियार गर्नुपर्छ। कता ढुङ्गाहरू यहाँ थुप्रिराखेको नि त्यो त देखिराख्नु भएको छ नि त, यहाँदेखि माथिदेखि झरेको नि त, यहाँ माथिदेखि माथि त भिड छ नि त। अनि यस्तो छ साथीहरू, यहाँ ढुङ्गा रहेछ, बजार पनि भइरहेछ होइन। अब यो झरना चाहिँ यस्तो छ, देखाइसकेँ। यताको यस्तो छ, यो अरुण 3को एडिट 1 2 2 हो यो, एडिट 3, एडिट 1 2 यो 3 हो, 2 हो यो एडिट 2को यो लाइनमा चाहिँ। ल बाइक यहाँ राखिराखेको छु साथीहरू। अनि झरना त तपाईँहरूले देख्छ न भन्नेवाला छु है त। अझै यो ठ्याक्कै लेन्समा चाहिँ परिहाल्छ क्या यो ठ्याक्कै पानीको छिटो चाहिँ क्या साथीहरू। अब अहिले चाहिँ नपर्न सक्छ, मेरो अनुहारमा चाहिँ यति आइरहेछ नि त, पुरै छिटा परिराखेको छ नि त होइन। त्यस्तो पुरै छिटा परिरहेको छ साथीहरू लेन्समा चाहिँ, त्यसले गर्दा क्लिन गरिराख्नुपर्छ साथीहरू। वाउ साथीहरू, वाउ। अब झर्नामा जाउँ है त। अब यो हेलमेट चाहिँ छोड्नु भएन नि त, किनभने ढुङ्गा टाउकोमा झर्नु सक्छ होइन। त्यस्तो छ है। यहाँ चाहिँ पल रहेछ यस्तो सुन्दर झरना, सुन्दर झरना। लेन्स चाहिँ सफा गरिराख्नुपर्छ साथीहरू। वाउ, लेन्समा पानी परेर पुरै, वाउ, लेन्समा पुरै पानी परिरहेछ है साथीहरू। त्यसलाई क्लिन गरिराख्ने हो, क्लिन। वाउ साथीहरू, झरनामा साथीहरू, लेन्स पुरै नजिक गएर चाहिँ खिच्नै नसकिने रहेछ साथीहरू। आमामा, नजिक चाहिँ साथीहरू पुरै यस्तो छ। यतातिर मैले खिचेको यताको झरना चाहिँ यस्तो छ, पुरै हुस्सु हुस्सु आइराख्ने होइन। पानीले हानेर है पुरा भोइस सुनिँदैन होला सायद। आमा, पुरा बकेटले हानेर साथीहरू सकिँदैन रहेछ। यहाँदेखि चाहिँ मुनि यतातिर जाँदो रहेछ साथीहरू। खतरा खतरा है। ओ पानी लेन्समा चाहिँ खतरा। अनि जीवन भेट्यो भेटेन यहाँ, अनि टनलदेखि सँगै छिरेको भनेको। ए ल, यहाँ एकछिन पर्छ हो।
मैले अघि फोन गरेको छु उसलाई।
जीवन यसो आयो क्या यहाँदेखि त, उसलाई चोट लागेको कि, अनि ब्यान्डेजले यहाँ काटेको, अनि ब्यान्डेज लगाएको जीवनलाई, अनि ऊ ब्यान्डेज लगाएर आउँछु यो टनलदेखि छिरौँ भनेको छ क्या।
फोटो सोटो खिचौँ न, फोटो खिचौँ न, फोटो खिचौँ न। अब ला के भएछ, के गरेको मुलाले?
अनि त्यस्तो छ यहाँ चाहिँ ठ्याक्कै,
अब अर्को विचार फोटो हाम्रो लागि पनि जाओस् न त।
अनि यहाँ चाहिँ ठ्याक्कै लेन्समा यो बसेटा परेर नि भिडियो नै क्लिन नआएर कस्तो हुन्छ
50 ल्यान।
कुरा हो। किनभने बजेट च्यालेन्ज थियो नि त, आँट पुग्छ क्या त्यो बेला मर्किन्छ क्या यो। ल जीवन सर पनि हुनुहुँदो रहेछ। कस्तो मैले त जीवन सरलाई त शनिबार हो सोच्दै नसोचेको हौ म त।
ए अँ, होइन सँगले जाउँ भन्नुभयो, फेरि म खाना खान थालेँ क्या, ढिलो भयो क्या, नभए अघि निक्लिन आँटेको।
अँ
मैले पनि खाएको छुइनँ त्यो दाइ।
ओ फाइनल्ली अहिले धेरैजना साथी, म एक्लै थिएँ, अहिले चाहिँ तिनजना भइसकेको छौँ। अनि आजको रमाइलो यात्रा चाहिँ अब यो झर्नासम्मको भइरहेछ होइन। अब बाँकी यदि घुमेछ भने म तपाईँहरूलाई फेरि अपडेट गराउनेछु है त साथी। साथीहरू यहाँको सिन देखिसक्नुभयो, कति रमाइलो तपाईँहरूलाई लाग्यो। यस्तो झरनाहरू चाहिँ पुरै चिसो छ हावा होइन, एकदमै बबाल हावा लागिरहेछ है साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ होइन? यहाँ चाहिँ पुरै ओह झरना अत्यन्तै रमाइलो छ है साथीहरू। ल आजको झरना कस्तो लागेको छ तपाईँहरूले कमेन्ट भन्दै बिदा हुन चाहन्छु। हस् बाई।